विगतमा सिजनको बेला लमजुङको चिती स्याउत, चिप्लेटी, रतनपुर, पौडेल गाउँ, सानो धिमिरे, ठुलो धिमिरे लगायतका थुप्रै गाउँ सुन्तलाले पहेँलपुर देखिन्थे। सुन्तला उत्पादन राम्रो हुन्थ्यो। स्थानीयले सुन्तला बिक्रीबाटै लाखौं कमाउँथे। अहिले भने लमजुङमा सुन्तला मासिँदै गएकाले किसानको आम्दानी लाखबाट हजारमा सीमित हुन पुगेको छ। किसानका अनुसार सुन्तलाका बोट मर्दै गएको छ। फलेका सुन्तलाको दाना साना छन्। वर्षेनी सुन्तला उत्पादनसँगै आम्दानी पनि घट्दै गएपछि यतिबेला लमजुङका किसान चिन्तित छन्।
पहिला मोलजोल राम्रो गर्दाखेरि पनि त्यति नै आम्दानी भइरहेको थियो हैन। अहिले कृषि औजार प्रयोग गरेर कृषि मोल कृषि विधिबाट नै काम गर्दा फेरि पनि यसको दिन प्रतिदिन आम्दानी घट्दोमा छ, बढ्दोमा छैन र बुटाहरू पनि खसिने अवस्थामा मात्रै छ हैन, परिवर्तन छैन।
कृषि ज्ञान केन्द्र लमजुङको तथ्याङ्कले पनि लमजुङमा वर्षेनी सुन्तला उत्पादन घट्दै गएको देखाउँछ। केन्द्रको तथ्याङ्क अनुसार गत वर्ष 526 हेक्टर क्षेत्रमा सुन्तला खेती गरिएकोमा उत्पादनशील 493 हेक्टर क्षेत्र जमिनबाट 3993 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। लमजुङमा 365 हेक्टर क्षेत्रफल जमिनमा सुन्तला खेती गरिएकोमा उत्पादनशील 285 हेक्टर क्षेत्रफलबाट यसपटक लमजुङमा 1895 मेट्रिक टन मात्रै सुन्तला उत्पादन भएको छ। ग्रिनिङ रोगका साथै बगैँचा व्यवस्थापन राम्रो नहुनु र परम्परागत खेती प्रणालीले पनि लमजुङमा सुन्तला उत्पादन घट्दै गएको हुन सक्ने कृषि ज्ञान केन्द्रले बताएको छ।
केही वर्षदेखि सुन्तला जात फलफुलको उत्पादनमा ह्रास हुँदै आएका छन्। यसका पछाडि मुख्य कारण त बगैँचाको उचित व्यवस्थापन नहुनु नै मुख्य कारण हो, जसको लागि चाहिँ सिँचाइ, गोडमेल, काँडछाँट, मलखादको राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ।
विगतमा ठूलो परिमाणमा अन्यत्र सुन्तला पठाउने लमजुङमा अहिले गोर्खा, तनहुँ लगायतका छिमेकी जिल्लाबाट सुन्तला आयात हुँदै आएको छ। सुन्तलामा देखिएको समस्या समाधानका लागि सम्बन्धित निकायले पहल कदमी लिनुपर्ने देखिन्छ। साथै किसानले पनि आधुनिक कृषि प्रणालीको उपयोग गरी व्यवस्थित बगैँचा निर्माण गरी उन्नत जातका सुन्तला खेती गर्न सके सुन्तला खेतीबाट मनज्ञ आम्दानी गर्न सकिने सरोकारवालाहरू बताउँछन्। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।